भारत झुक्यो नेपाल, श्रीलङ्का, माल्दिप्स, बङ्गलादेश, भुटान एकैपटक भारतसँग रिसले आगो, भारतलाई आपत। छिमेकी सबैले भारतलाई नभई चीनलाई साथ यसरी दिने, आफ्नो गल्ती सच्याउन थाल्यो भारतले, ल्यायो यस्तो नीति। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने भारतसँग आफ्ना झन्डै आधा दर्जन भन्दा बढी छिमेकी रिसले आगो भई भारतलाई तह लगाई भारतलाई नराम्रोसँग झुकेको विषयसँग सम्बन्धित भिडियो लिएर उपस्थित भइसकेका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। पछिल्लो समय भारतले आफ्ना छिमेकी देशहरूसँग देखाएको प्रभाव निकै भारी परेको छ। यसै क्रममा आफ्ना छिमेकीसँग झुक्दै फकाउन सुरु गरेको छ। छिमेकीहरूसँग बिग्रिएको सम्बन्ध सुधार्न भारतले सुरु गरेको छ कूटनीतिक। केही महिना यता छिमेकीहरूसँग बिग्रिएको सम्बन्ध सुधार गर्न भारतले कोरोना भाइरस कोभिड-19 को महामारी बीच खोप कूटनीतिलाई अगाडि बढाएको जानकारी आएको छ। एक वर्ष यता भारतको नेपाल लगायत श्रीलङ्का, माल्दिप्स र बङ्गलादेश साथै भुटानसँगको सम्बन्ध पनि सुमधुर बन्न सकेको छैन। चीनसँगको सम्बन्ध त इतिहासकै नाजुक अवस्थामा पुगिरहेको छ। गत जुन दोस्रो साता गलवान उपत्यकामा भएको हिंसात्मक झडपमा 20 भन्दा बढी भारतीय सैनिकको चाइनिज सैनिकले हानेर ज्यान लिएका थिए। दुई छिमेकीको सम्बन्ध निकै तनावपूर्ण बनिरहेको छ। पाकिस्तान त उसको स्थायी शत्रुका रूपमा छँदै देखिएको छ। यस्तो पृष्ठभूमिमा भारतले निकट छिमेकीहरूसँगको सम्बन्ध सुधार र आर्थिक एवं वित्तीय सहयोगसँगै खोप कूटनीतिलाई अगाडि सारेको छ। भारतले हालै मात्र माल्दिप्स र बङ्गलादेश लगायत मुलुकलाई कोभिड-19 का कारण अर्थतन्त्रमा परेको प्रभाव कम पार्न ठूलो परिणाम आर्थिक र वित्तीय सहयोगको घोषणा गरेको छ। यसका साथै आफूले उत्पादन गर्ने कोभिड-19 विरुद्धको खोप आपूर्तिका लागि यी मुलुकका साथै भुटानलाई पहिलो प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएको छ। खोपको अनुसन्धान अन्तिम चरणमा पुगेको र विश्वकै ठूलो उत्पादन भएकोले पनि भारतले निकट छिमेकीहरूसँगको सम्बन्ध सुधार्न खोप कूटनीतिक अख्तियार गरेको सहजै बुझिएको छ। हालै बङ्गलादेश भ्रमणमा गएका भारतीय विदेश सचिव हर्षवर्धनले त भारतले आफू कहाँ उत्पादन हुने खोपको आपूर्तिमा बङ्गलादेश प्राथमिकतामा रहेको सार्वजनिक रूपमै बताएका छन्। भारतले विकास गर्ने खोपमा बङ्गलादेश सधैँ नै हाम्रो प्राथमिकतामा रहन्छ, श्रृङ्गलाई उद्धृत गर्दै सञ्चार माध्यमहरू लेखेका छन्। भारतले अघि बढाएको खोप कूटनीतिलाई अन्तर्राष्ट्रिय मामलामा जानकारहरू छिमेकीसँगको सम्बन्ध सुधारमा सकारात्मक पहलका रूपमा लिइएको छ। दिल्ली स्थित थिङ्क ट्याङ्क ORF senior fellow Rajeshwari राजगोपालले कोभिड-19 को महामारीका बेला भारतको पछिल्लो प्रयास जनस्तरको सम्बन्ध प्रगट बनाउने नीति अन्तर्गत भएको बताएकी छिन्। विगतमा भएका कमी कमजोरीलाई सुधार गर्दै जनस्तरको सम्बन्ध विकास गरेर छिमेकीहरूसँगको दूरी काम गर्न यसले अहम भूमिका खेल्छ, उनले जानकारी दिएकी छिन्। हाल भारतका आधा दर्जन कम्पनीले कोभिड-19 विरुद्धको खोपको अनुसन्धान गरिरहेका छन्। तीमध्ये 3वटा कम्पनीले त मानव परीक्षण गरिरहेका छन् भने भारत सरकारले अगस्त 15 भित्रै खोप ल्याइसक्ने घोषणा गरेको थियो। उक्त अवधिमा वैज्ञानिक मापदण्ड पूरा गर्ने विषयमा विज्ञ र वरिष्ठ चिकित्सकहरूले नै प्रश्न उठाएपछि सरकार पछि हटेको थियो। औषधि तथा स्वास्थ्य सम्बन्धी अत्यावश्यक सामग्रीमा भारत विश्वकै प्रमुख उत्पादक मुलुक मध्येमा पर्ने गरेको छ। सबैभन्दा धेरै औषधि उत्पादक भारतमा विश्वकै 60% खोप उत्पादन हुने गरेको छ। भारतको खोप कूटनीतिलाई भारतीय महाद्वीपमा पछिल्लो समय बढ्दो चीनको प्रभाव रोक्ने प्रयासका रूपमा पनि हेरिएको छ। चीनले आफ्नो देशमा विकास गरेको खोपको मानव परीक्षणका लागि खोपको प्रस्तावलाई बङ्गलादेशले अस्वीकार गरिदिएको थियो। त्यसको केही दिनमै भारतीय विदेश सचिवले खोप दिने प्रतिबद्धता जनाउनुलाई पनि निकै अर्थपूर्ण ठानिएको छ। राजगोपालन पनि भारतका पछिल्ला कदम केही हदसम्म चीनको प्रभाव रोक्ने नीति अन्तर्गत चालिएका स्वीकारिएका छन्। तर भारतले विगतमा पनि प्राकृतिक विपदका बेला छिमेकीहरूलाई सहयोग गरेको उनको भनाइ छ। चीनको प्रभाव रोक्ने नीति पनि हो, तर भारतले विगतमा पनि आफ्नो पक्षले भ्याएसम्म प्राकृतिक विपदका बेला पनि आफ्ना छिमेकी मात्र नभएर अन्य मुलुकलाई पनि मद्दत गरेको तथ्य पनि बिर्सिन हुँदैन भनेर उनले भनेका छन्। यसै क्रममा नेपालले पनि अनुरोध गरेको भारतको ठमाइ छ। कोभिड-19 विरुद्धको खोप उत्पादन हुनसाथ पहिलो खोपमै उपलब्ध गराउन नेपाली पक्षले पनि अनुरोध गरेको छ। दिल्ली स्थित दूतावास स्रोतका अनुसार त्यस्तो अनुरोध अनौपचारिक।
रूपमा गरिएको हो। नेपालका तर्फबाट पनि औपचारिक रूपमा अनुरोध भइसकेको छ, दूतावासका एक उच्च अधिकारीले भनेका छन्। तर उनले कुन तहमा त्यस्तो अनुरोध भएको भन्ने प्रश्न खुलाएका छैनन्। तर नक्सा विवादका कारण दुई देश बीचको सम्बन्ध तनावपूर्ण रहेका बेला भारतले आफ्नो उत्पादन गरेको खोपका लागि नेपाललाई प्राथमिकतामा राख्ला भन्ने कुरा अझै पनि शङ्कास्पद रहेको देखिएको छ। तर दूतावासका अधिकारीहरू पछिल्लो समय दुई देशबीच संवाद सुरु भइसकेको अवस्थामा भारतले नेपाललाई पहिलो खोपमै खोप उपलब्ध गराउने विश्वास व्यक्त गरेको छ। तर पटक पटक नेपाललाई धोका दिँदै आएको भारतलाई विश्वास गर्न नहुने नेपाली जनमानसहरूको भनाइ छ। यसै क्रममा चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता चाओलीले चीन विरोधी गतिविधि असफल बताएका छन्। चीनले चीन र अमेरिका बीचको सम्बन्धमा गम्भीर समस्या देखाएको बताएका छन् र भारतलाई पनि चुनौती दिएका छन्। उनले यसको जिम्मेवार सम्पूर्ण रूपमा अमेरिका रहेको पनि दावी गरेका छन्। उनको यो भनाई अमेरिकी परराष्ट्र मन्त्री माइक पोम्पियोले हालै दिएको एक अन्तर्वार्तालाई लक्षित गरिएको थियो। पोम्पियोले अमेरिका र चीनबीच युद्ध भइरहेको कि भन्ने प्रश्नमा यसको समस्या चिनिया कम्युनिस्ट पार्टीले जन्माएको धारणा व्यक्त गरेको प्रसङ्गलाई लिएर चीनको उक्त भनाइ आएको हो। सोमबारको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता चाउले भने, अमेरिकी केही राजनीतिज्ञले एकपक्षीय रूपमा चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्दै हिंसात्मक रूपमा चीनले आन्तरिक तथा विदेशी नीतिलाई बदनाम गरेका छन्, जसबाट अमेरिका चीन बीचको आपसी सम्बन्धमा समस्या आएको छ। पत्रकारसँगको भेटघाटमा उनले भनेका छन्, सत्तारूढ चिनिया कम्युनिस्ट पार्टीको लक्ष्य जन गणतन्त्र चीनको महान सपनालाई साकार तुल्याउनु हो। चीनले विश्वको कुल ग्रस्त उत्पादन मात्राका लागि लगातार 10 वर्षसम्म 30% भन्दा बढी योगदान गर्दै आएको छ। उनले चीनको बेल्ट एन्ड रोड प्रस्ताव वर्तमान विश्वले अत्याधिक स्वागत गरेको भन्दै ठूलो परिणामको आर्थिक सहयोगको कार्यक्रम बनाएको पनि जानकारी दिएका छन्। चीनको विकासबाट डराएका कतिपय शक्तिहरूले चीन र चिनिया कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने गतिविधि चीनको सफलता अभिव्यक्त भएको पनि दावी गरेका छन्। यसै क्रममा दर्शकवृन्द, चीन विरोधी गतिविधि विफल हुने चिनिया मन्त्रीको भनाइ छ भने यो भनाइले भारत पनि हच्किएको छ। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अर्को खबर नआउन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते।